वा वा वा, तेमुबाट यति धेरै फ्री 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 जिरो पैसा जिरो पैसामा चाहिँ यति धेरै सामानहरू आइसकेको छ मेरो होइन। अब मैले चाहिँ कसरी ल्याएँ, कहाँबाट ल्याएँ, किन ल्याएँ र कसरी आइपुग्यो मेरोमा यस्तो धेरै फ्री तेमु एपबाट, तपाईँहरू पनि हेर्नको लागि लास्टमा भिडियो हेर्नुहोस्। गड, आज म यति धेरै खुसी छु, यति धेरै खुसी छु कि होइन, खुसीको त सीमै छैन क्या। मैले तेमु एपबाट 85 दिरामको चाहिँ सामान पैसा तिरेर चाहिँ पैसा लिएँ, फेरि रिफन्ड गरेर त्यही पैसाले चाहिँ तपाईँले फेरि अर्को सामान पनि लिएँ क्या। ओ my God, यति राम्रो त्यो कसरी भयो त? म आज यो भिडियोमा चाहिँ तपाईँहरूलाई टोटल्ली बताउने छु। मलाई पनि सुरुमा चाहिँ विश्वासै लागेको थिएन क्या, एउटै पैसाले दुई दुईचोटि अर्डर गरेर सामान किन्न मिल्छ भनेर। तर मैले आफै पनि एकचोटि ट्राई गरेँ, वाह सक्सेस भयो। र मैले दुई दुईचोटि यी सामानहरू चाहिँ अर्डर गरेर चाहिँ आफूले प्राप्त गरेँ र अहिले मसँग छ यी दुई सामानहरू एकै पैसाले दुई दुईचोटि चाहिँ अफरमा। कसरी भयो त सम्भव? त यो असम्भव कुरा हो नि त। एकै पैसाले चाहिँ दुई दुईचोटि अर्डर गरेर एउटै सामान एउटै ठाउँबाट किन्नु भनेको वाह। बनाउँदैछु भने तेमु एपबाट रिफन्ड क्रेडिट चाहिँ कसरी गरेर चाहिँ सामान फेरि कसरी एउटै पैसाले दुई दुईचोटि चाहिँ तपाईँले अर्डर गर्न सक्नुहुन्छ भन्ने चाहिँ आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई बताउन गइरहेको छु। र यो चाहिँ मेरो पहिलो अनुभव हो र मैले स्वयं अनुभव गरेर यो अनुभव तपाईँहरू माझ म सेयर गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूलाई नै फाइदाजनक भिडियो हुनेछ। धेरै भिडियोहरूमा, धेरै रिल्सहरूमा चाहिँ मैले देखेँ कि तेमुबाट चाहिँ एउटै पैसाले चाहिँ दुई दुईचोटि कसरी भयो भन्ने चाहिँ होइन, मैले पनि ट्राई गरेँ होइन। ट्राई गर्दाखेरि चाहिँ के भयो भने मैले सुरुमा चाहिँ 85 दिरामको चाहिँ मैले सामान मगाएको थिएँ र त्यो सामान रिसिभ पनि भयो, डेलिभरी पनि भयो र मैले सामान चेक गरेँ। एक दुईवटा सामानमा थोरै चित्त बुझेको थिएन र मैले त्यो सामानमा चाहिँ रिफन्ड गरेर क्रेडिट मगाएँ तेमुलाई होइन। मैले केही कारणहरू सबमिट गर्दाखेरि तेमुले मलाई एसएमएस के दिए पठायो, नोटिफिकेसन के पठायो भने म तँलाई पैसा दिन्छु तर त्यो सामान म फिर्ता लिँदिनँ भनेर चाहिँ तेमुले मलाई रिक्वेस्ट गरेर मैले चाहिँ त्यही कुराहरूलाई चाहिँ एक्सेप्ट गरेर चाहिँ मैले पनि ओके भनेर चाहिँ मैले फेरि पनि त्यहाँ एउटा सबमिट गर्ने अप्सन हुन्छ डिस्क्रिप्सनमा, मैले त्यहाँ लेखेर चाहिँ हुन्छ मलाई पैसा फिर्ता चाहियो, तपाईँ सामान नलानु मैसँग राख्छु भनेर उसले चाहिँ स्वीकृत भएपछि तपाईँहरूले पनि यसरी गर्न सक्नुहुन्छ। त्यो गरिसकेपछि उसले मलाई मेरो रिफन्ड क्रेडिट चाहिँ मेरो एकाउन्टमा ट्रान्सफर गरिदियो र सामान पनि मैसँग भयो र पैसा पनि फिर्ता आयो। र मैले सुरुमा चाहिँ के के सामान अर्डर गरेको थिएँ, घडी, तपाईँको प्यान्ट, तपाईँको ब्याग, यी सामानहरू चाहिँ मैले सुरुमा अर्डर गरेको थिएँ। तपाईँको टोटल्ली 120 दिरामको सामान मैले अर्डर गर्दाखेरि तपाईँको छुट गरेर चाहिँ 85% 85 एडी मात्रै तपाईँको मेरो ब्यालेन्समा गएको थियो। र तर त्यो मैले पैसा तिरेर चाहिँ रिफन्ड गर्दा फेरि 85 दिराम नै मेरो एकाउन्टमा आयो। अर्को एकदम खुसीको पार्ट चाहिँ के भने मैले चाहिँ सोचेको थिएँ कि तेमुले चाहिँ यो फेक होला भनेर होइन, तर फेक होइन रहेछ। किनभने चाहिँ मैले त्यो पैसाले चाहिँ त्यो जुन रिफन्ड गरेको क्रेडिट पैसा चाहिँ मेरो एकाउन्टमा 85 दिराम आइसकेको थियो होइन। त्यही पैसाले चाहिँ फेरि मैले तेमु एप खोलेँ र मलाई के के चाहिन्छ, जस्तै मैले पछाडि चाहिँ जुत्ता र यो सर्ट अनि यो तपाईँको ब्याकग्राउन्ड ग्रिन ब्यानर चाहिँ तिनवटा सामान चाहिँ मगाएको थिएँ होइन। मतलब त्यहाँ एड गरेर तपाईँको मैले एप्लाई गर्दाखेरि त्यो चेक आउट गर्दाखेरि चाहिँ सबमिट भयो क्या होइन। एकदम खुसीको कुरा चाहिँ यो हो कि वाह, एकदम यो अवसर भनेको चाहिँ फेरि तपाईँलाई म एउटा सम्झाइदिइहाल्छु, तर तेमुको पोलिसी अनुसार हुनेछ होइन, सबैको एउटै नहोला, तर मेरो अनुभवमा चाहिँ यो सक्सेसफुल भयो क्या। तर अर्को पनि कुरा म भनिहाल्छु तपाईँहरूलाई होइन, कतिजना मान्छेहरूले चाहिँ मैले फ्रीमा तेमुबाट सामान पाएँ, फ्रीमा पाएँ भन्छ, तर त्यो होइन। तपाईँहरूले सुरुमा पैसा पे गर्नुभएको हुन्छ। मैले अघि पनि भने, मेरो अनुभवको कुरा भन्दैछु, मैले 85 रुपिज पे गरेको थिएँ सुरुको अर्डरमा होइन, तर सामान मैले पाएँ र त्यसपछि रिफन्ड क्रेडिट गरेर चाहिँ मैले फेरि 85 दिरामै मेरो क्रेडिटमा आएको थियो। त्यही पैसाले फेरि सेकेन्डचोटि पनि मैले अर्डर गरेको, तर सबैको पोलिसी एउटै हुँदैन। र तपाईँले रिफन्ड गर्दा चाहिँ के हुन्छ भने के कुरामा ध्यान दिनुपर्छ भने यदि तपाईँलाई चित्तै बुझेको छैन होइन, सामान बिग्रेको छ भने मात्र तपाईँलाई रिफन्ड आउँछ। र तपाईँको एउटा कम्पनीको पोलिसी हुन्छ कि जब तपाईँको सामान चाहिँ बिग्रो, तपाईँलाई मन परेन, तपाईँको साइज ठुलो भयो, तपाईँलाई एकदम त्यो अनकम्फर्टेबल भयो भने मात्र रिफन्ड गर्ने अप्सन त्यहाँ हुन्छ। फेरि त्यो जो पायो त्यसले फ्रीमा पाएँ भन्ने चाहिँ होइन यो।
तपाईँहरूले पैसा तिरेको त्यही पैसा रिफन्ड भएर फेरि तपाईँले अर्डर गरेको। र तपाईँहरूलाई म अर्को पनि एउटा कुरा भनिहाल्छु, रिफन्ड गर्दाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्छ है। तपाईँको फेरि रिफन्ड गर्दाखेरि तपाईँको केही मिस्टेक भयो भने तपाईँको एकाउन्टलाई ब्लक पनि गरिन सक्छ तेमु एपले। किनभने तेमु एपको पोलिसीमा छ कि जब तपाईँको सामान बिग्रेको हुन्छ अनि उनीहरूमा त्यो सामानहरूमा त उनीहरूले एक्सेप्ट गर्ने हो र तपाईँको रिटर्न सामान आउँछ। जस्तै तपाईँले एउटा सुज मगाउनु भयो, तपाईँलाई त्यो सुज चाहिँ एकदम साइज ठुलो भयो भने तपाईँले रिफन्ड गर्नुभयो भने त्यो सामान चाहिँ तपाईँको बिग्रेको हुनु पर्यो कि तपाईँको साइज ठुलो हुनु पर्यो, त्यो मात्र तेमु एपले तपाईँले रिफन्ड गरेर एक्सेप्ट गर्छ क्या। र तपाईँको फेरि पनि तपाईँले साइज त्यहाँ एड गरेर तपाईँले पठाउनु भयो भने तेमु एपले चाहिँ तपाईँलाई फेरि नयाँ अर्को तपाईँले जुन पछाडि तपाईँले एड गर्नुभएको, सबमिट गर्नुभएको चिजहरू तपाईँले पाउनुहुन्छ। यो कुराहरू चाहिँ एकदम ध्यान दिनुपर्छ होइन। जब तपाईँलाई कस्तो हुन्छ भने त्यो सानो पैसाहरू जस्तै तपाईँको 15 एडी, जस्तै 20 एडीको, तपाईँको मानिलिउँ 50 एडीको भन्दा मुनिको सामानहरू चाहिँ रिफन्ड गर्दाखेरि चाहिँ उनीहरूले सामान रिटर्न लाँदैन। तपाईँको जस्तै 100 दिरामदेखि माथि, जस्तै 80 दिरामदेखि माथिको सामानमा तपाईँले रिफन्ड गर्नु खोज्नुभयो भने चाहिँ उनीहरूले सोध्छ कि के कारणले रिफन्ड गर्न खोज्दैछौ। यो कुराहरूले एकदम ध्यान दिनुपर्छ है, किनभने त्यो फोकटमा उनीहरूले रिफन्ड गर्दैन होइन। तपाईँले कारण बताउनु भयो सामान बिग्रेछ भने मात्रै उनीहरूले एक्सेप्ट गर्छ र तपाईँको सानोतिनो पैसाको चाहिँ सामान रिफन्ड गर्नु खोज्नुभयो भने उनीहरूले कारण सोध्दैन। तपाईँहरूले आफै कारण त्यहाँ सबमिट गरेर गरिदिनुपर्छ। उनीहरूले यो तपाईँको एउटा एसएमएस पठाउँछ कि हुन्छ तपाईँको पैसा फिर्ता गर्छु तर सामान हामी एक्सेप्ट लिँदैनौँ भनेर चाहिँ त्यो भयो भने तपाईँले सामान फिर्ता गर्नु परेन, तपाईँको पैसा पनि आयो। तर त्योभन्दा पैसा बढी बढीको हो भने चाहिँ उनीहरूले सामान फिर्ता लान्छ र नयाँ सामान चाहिँ तपाईँहरूलाई पर्याप्त गराइदिन्छ। अब आउनुहोस्, तपाईँहरूलाई म रिफन्ड कसरी गर्ने भनेर चाहिँ म तपाईँहरूलाई सानो क्लिप देखाउँछु होइन। त्यसबाट तपाईँहरूले केही कुराहरू सिक्न सक्नुहुन्छ र कसरी अर्डर गर्ने तेमुबाट, कसरी सामानहरू छान्ने र कसरी चेक आउट गर्ने भनेर चाहिँ तपाईँहरूलाई म सानो एउटा क्लिप्स देखाउनेछु।